त्यसपछि हाम्रो भूपेन्द्रले पैसा जोगाड गर्नुको लागि बाहिर गएका थिए र साथमा भूपेन्द्रले चाहिँ आफ्नो भुन्टीको दाजु टोकोलेलाई फोन गरेर एकदमै पैसाको समस्या छ, जसरी पैसा चलाउनु भयो त्यसरी नै फिर्ता गर्नु पर्यो भनेर उहाँले फोन गर्छ। र त्यतिखेर हाम्रो भुन्टीले पनि सुन्छ र भुन्टीले एकदमै रिसाउँदै आफ्नो बुढा भूपेन्द्रलाई किन दाइले फोन गरेको भन्दै सम्झाइराखेका हुन्छन्। र आखिरी लास्टमा हाम्रो भूपेन्द्रको र भुन्टीको दुईजनाको एकदमै घमासान मनमुटाव हुन्छ। अनि पैसाको व्यवस्था एकदमै जसो तसो गरेर भूपेन्द्रले बुझाएका हुन्छन्। र यस हाम्रो उता टोकोलेको आमा चाहिँ हस्पिटलबाट निको भएर घरतिर लगेका हुन्छन् र अचानक भूपेन्द्रको बहिनीले चाहिँ आफ्नो आमालाई सुनाउँछिन् आफ्नो भुन्टीको सुन गहना गरगहना बेचेर उपचार गरेको भनेर उहाँले सुनाउँदाखेरि बालकुमारी एकदमै टेन्सनमा हुन्छन् र टोकलेको आमा एकदम टेन्सनमा भएपछि एकदमै कुराउँछिन्, कराउँछिन्, रुन्छिन्, चिच्याउँछिन्। र त्यतिखेरै आफ्नो टोकोले पनि आइपुग्छ र टोकोलेले भन्छ, पैसा जम्मा गरिसकेका छु, खोजिसकेका छु, अब आफ्नो भुन्टीको बुढा भूपेन्द्रलाई दिनु जानुपर्ने भन्दै बाउ छोरा रुमबाट कोठाबाट बाहिर निस्किन्छन्। र उसको टोकलेको बुवाले टोकलेले भन्छ, यत्रो पैसा कहाँ पाएर तिर्ने भन्दै भन्दाखेरि एकदमै अब मम्मी टेन्सन गर्नुहुन्छ, त्यही भएर मैले यो पैसा रेट जम्मा गरिसकेँ भनेर मैले थोरै नाटक मात्रै गरेको भन्दै यस हाम्रो टोकलेले आफ्नो बुवालाई सम्झाउँछन्। र यसरी नै हाम्रो बालकुमारी होइन हाम्रो टोकलेको आमा पनि खुसी भएर सुत्छिन्, तर हाम्रो टोकलेले चाहिँ नाटक मात्रै गरेको हुन्छ र बाउ छोरा मिलेर बाहिर जाँदै गरेको हुन्छ। बाहिर जाँदा जाँदै कुरा गर्छन् र टोकलेले भन्छ आफ्नो बाउलाई, आमा टेन्सन हुन्छ भनेर मैले चाहिँ थोरै नाटक मात्रै गरेको बुवा भन्दै बुवाले नि सम्झाउँछन्। र भन्दै यस हाम्रो आजको यस रिभ्यू भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु र बाँकी अर्को रिभ्यू भिडियो फेरि लिएर उपस्थित हुने नै छौँ भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस् त, सेवारो, बाई बाई एभ्रिवान, बाई।